जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त। कसरी चिन्नुहुन्छ?
अब म के हो भन्ने यहीँबाट छर्लङ्ग हुन्छ।
तपाईँले अहिलेसम्म जीवन जिउँदै गर्दाखेरि तपाईँले लागेको जीवन चाहिँ के रहेछ?
सङ्घर्ष हो, कतिखेर के हुन्छ आफूलाई थाहा हुँदैन। त्यसले गर्दा म आफूलाई सङ्घर्ष गरिराख्ने हो, मेरो जीवन के हो कसो हो भनेर म कहिले पनि ध्यान दिन्न। आफू कर्म गर्ने हो, कर्म गर्दै जाँदाखेरि अप्ठ्यारो परिस्थिति नै आउन सक्छ, राम्रा पनि हुनसक्छ, सबै चिज हुनसक्छ।
जीवन जिउन कतिको सहज छ?
सहज त कसैलाई पनि छैन, हरेकलाई आफ्नो स्थिति परिस्थिति हरेक तरिकाले चाहिँ गाह्रो नै भइरहेको हुन्छ। जो जुन लेभलमा छ त्यही लेभलकै गाह्रो भइरहेको हुन्छ उसलाई। कसैलाई पनि सजिलो म परिपूरक छु, म सबै सर्वसम्पन्न छ, म हरेक पक्षमा ठिक छु भन्ने चाहिँ कसैलाई हुँदैन जस्तो लाग्छ।
तपाईँ यतिखेर पिआर फिल्मलाई लिएर दौडधुपमा हुनुहुन्छ, जताततै पिआरै पिआर छ होइन? कतिको खुसी उत्साह के छ?
उत्साह छ, सबजनाले अहिले पिआर मुभी चलचित्रलाई चाहिँ एकदम साथ दिइराख्नु भएको छ, एकदम चर्चाको विषय बनिरहेको छ। त्यसले गर्दा अत्यन्त खुसी छु र सबजनाले सपोर्ट गरिदिइराख्नु भएको छ। त्यसले गर्दा खुसी लागिरहेछ पिआर फिल्मको लागि। जताततै जता जे हेरे पनि पिआरै देखिरहेछ, चलचित्र पिआर, खुसी लागिरहेछ।
त्यही त, तपाईँ अब हिजो अस्तिकै कुरा गर्नु पर्दाखेरि मैले पनि देखिरहेको थिएँ, तपाईँ अभिमन्यु फिल्ममा पनि पिआरको टी सर्ट लाएर गइरहनु भएको थियो होइन? जता जुनसुकै कार्यक्रममा पनि आफ्नो पिआर बोकेर हिँडिरहनु पर्छ, यसलाई चाहिँ कसरी?
यो आफ्नो तरिका हो। अब मैले पिआर भन्ने फिल्म बनाएको छु, कसरी मान्छेलाई थाहा दिने भन्ने कुरा थाहा नपाइकन कसैले पनि फिल्म हेर्न आउँदैनन् होइन। त्यसले गर्दा आफूले थाहा दिनलाई एउटा प्रचारको एउटा माध्यम त बनाउनु पऱ्यो। त्यसपछि मङ्सिर 26 यो डिसेम्बर 12 रिलिज हुँदैछ। त्यो रिलिज भएपछि त्यसपछि आफ्नो तरिकाले त्यो भइहाल्छ। मेन कुरो पहिलो कुरो थाहा दिनु पऱ्यो, एउटा माध्यम त चाहियो नि त, त्यो माध्यमबाट गइरहेको छु म।
अलिकति सुरुवाती दिनको कुरा गर्नु पर्दा तपाईँ यो फिल्म क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
अब मलाई सानैदेखि नै फिल्म बाहेक केही पनि सोचिनँ, जसले गर्दा ड्रामाहरू मैले सुरुवात गरेँ होइन। ड्रामाहरू सकेपछि त्यसपछि तपाईँको टेलिफिल्मतिर भिडियो फिल्म गर्दा फिल्मसम्म आइपुगेँ। त्यसले गर्दा मलाई भनौँ न कुनै पनि चिजमा यो बाहेक म अब अर्को केही गर्छु भन्ने कहिले पनि सोचिनँ मैले, त्यस्तै छ। त्यसले गर्दा दिमागमा जहिले पनि फिल्म मात्रै आयो।
सुरुवात चाहिँ कसरी भयो?
सुरुवात मेरो ड्रामाबाट, ड्रामा मैले 25-30वटा ड्रामा खेलेपछि त्यसपछि म तपाईँको टेलिसिरियलतिर लागेँ, अनि भिडियो फिल्मतिर लागेँ, त्यसपछि राजकुमार फिल्मबाट अनि ठुलो पर्दामा आएँ, जसले गर्दा आजसम्म निरन्तर गरिरहेको छु।
फिल्म सिरियल र फिल्ममा चाहिँ तपाईँ के फरक पाउनुहुन्छ? यतिखेर त नेपाली फिल्म क्षेत्रमा नेपाली अब यो उसमा सिरियलको त बिगबिगी छ, फिल्म त झन् यस वर्ष चाहिँ चलचित्र विकास बोर्डले पनि भनिसक्यो सबभन्दा बढी फिल्म चाहिँ अहिले बनिरहेको छ यो समयमा, यो चाहिँ एकदम स्वर्ण युग हो फिल्मको भनिरहेको छ होइन? तपाईँले कसरी हेर्नु भएको छ?
हो, अहिले राम्रो भइरहेछ, हरेक फिल्ममा राम्रो भइरहेछ। अहिले मान्छेले स्टार हेर्न छोडे, कलाकार हेर्न थालेका छन्, राम्रा फिल्म हेर्न थालिरहेको छ, सबजनाले थाल्नु भएको छ। त्यसले गर्दा अहिले फिल्मको क्षेत्र चाहिँ अलिकति राम्रो चाहिँ भइरहेछ। धेरैले जस्तो भनौँ न अहिले अलिकति राम्रा फिल्म हेर्ने, अब को स्टार छ होइन कि यो फिल्मको कन्टेन्ट के छ त्यो कन्टेन्ट हेर्ने, यसले गर्दा राम्रो चाहिँ भइरहेछ अहिले।
कतिको सहज थियो तपाईँले सुरुवात गर्नु यो फिल्म क्षेत्रमा आउनु? त्यति बेला त्यो समय त अलिकति सबैलाई गाह्रो, यस्तो दुःख गरेर आयो भन्छन्, तपाईँलाई चाहिँ कतिको सहज त्यो समयमा?
त्यो समयमा गाह्रो थियो। मैले जब सुरुवात गर्दा त्यति बेला एकदम परिपक्व निर्देशकहरू हुनुहुन्थ्यो, उमेर पुगेको, कपाल फुलेको, भुँडी ठुलो भएको होइन। म आउँदा एउटा फुच्चे केटो त्यति बेला आउँदाखेरि चाहिँ यस्तो फुच्चे निर्देशक भन्ने कुरा पनि चल्थे। तर म चाहिँ होइन, काम राम्रो गर्नुपर्छ, काम राम्रो हुन भुँडी ठुलो हुनु पर्दैन, काम राम्रो हुन कपाल फुल्नु पर्दैन, राम्रो तरिकाले जान्छ भनेर लागेँ, जसको फलस्वरूप आजसम्म भइ नै रहेछ, गरि नै रहेको छु।
त्यो बेलाको दुःखको पल क्षणहरू त्यस्तो
छ। त्यति बेला झन् सङ्घर्ष के गर्नु पर्थ्यो, किनभने सबैजना एउटा फुच्चे डाइरेक्टर भनिन्थ्यो, ए यो यसले त के काम गर्छ भन्ने हुनुहुन्थ्यो। एडिटिङ डबिङ गर्दा सबैले छोडेको टाइममा एडिटिङ डबिङ गर्नु पर्थ्यो। आज त्यो स्थिति छैन होइन। सङ्घर्ष त हरेक ठाउँमा हुन्छ, त्यो सङ्घर्ष कसरी भयो भनेर सम्झिने होइन कि त्यो सङ्घर्षलाई बिर्सेर अगाडिको बाटो मैले कसरी अपनाउने भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले बनाएको फिल्ममा सबभन्दा पहिलो सफल भएको फिल्म जसले चाहिँ तपाईँ एकदम खुसी हुनुभयो?
मेरो पहिलो फिल्म त राजकुमार, त्यो चाहिँ एभरेज हिट भएको थियो। तर त्यसको सेकेन्ड फिल्ममा मेरो आर्मी भन्ने फिल्म थियो, जसले धेरै ठाउँमा सिल्भर जुब्ली गोल्डन जुब्ली मनाए। त्यो आर्मीले मलाई चिनाउने काम गर्यो। त्यसपछि लगातार कर्णवीर, अग्निपथ, दुर्गा लगातार 100 डेज 100 डेज फिल्म चले। त्यसले गर्दा जो सुरुवाती दौरमा जुन 5-6वटा फिल्म थियो त्यो सबै फिल्मले चाहिँ एउटा शोभित बस्नेत डाइरेक्टर हो, यसले राम्रो फिल्म गर्छ, यसको फिल्म हेर्नुपर्छ भन्ने चाहिँ बाटो बनेको थियो।
सबैले त्यति बेला फिल्म बनाउँदाखेरि आफ्नो घर गाडी बेच्ने, जग्गा जमिन बेच्ने, कसैले बेचे सफल हुनेले किने पनि होइन। तपाईँले चाहिँ के गर्नुभयो, कसरी?
होइन, त्यति बेला मैले पनि सुरुवातमा चाहिँ बेचेको हो। एउटा भिडियो फिल्म बनाउँदा चाहिँ मेरो थानकोटको लगभग धेरै जग्गा सिद्धाएको थिएँ, तर पछि फेरि त्यो फिर्ता पनि ल्याएँ होइन। मैले पनि अलिअलि सिद्धाएको छु, तर पछि फिर्ता ल्याएँ, किनभने मेरो राम्रै भयो कामहरू। जस यस्ता घटनाहरू घटेका छन् मेरा।
तपाईँ कसरी सम्झिनुहुन्छ ती दिनहरू, तपाईँ जुन सुरुवाती दिनमा चाहिँ तपाईँ फिल्म क्षेत्रमा लागेका पलहरू?
अब कसरी सम्झिनु भन्नु, एउटा त्यति बेला चाहिँ जोस थियो, जाँगर थियो, म केही गर्छु, केही गरेर देखाउँछु, गर्छु भन्दा नि गरेर देखाउने भन्ने जाँगर थियो। त्यही अनुरूप आजसम्म भनौँ न 30औँ वर्ष भयो म ननस्टप चलचित्र बाहेक अरू केही काम गर्नु परेको छैन। त्यो जोस जाँगरलाई आजसम्म यथावत चाहिँ राखिरहेको छु मैले।
यो नेपाली फिल्म क्षेत्रलाई अझ माथि लानको लागि चाहिँ तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ?
अझ राम्रा फिल्महरू बनाउने क्रम जारी छ, त्यो बन्नुपर्छ। सबैजनाले सिरियस भएर काम गर्दा अहिले भनौँ न राम्रा राम्रा दर पहिला पहिला चाहिँ ग्रास लेभलको मान्छेले मात्र नेपाली फिल्म हेर्थे भने अहिले चाहिँ भनौँ न एउटा हरेक वर्गले नेपाली फिल्म हेर्न थाल्नु भएको छ। त्यसले गर्दा अझ यसलाई चाहिँ धेरैजनाले अहिले नेपाली फिल्म राम्रो भयो, धेरै दर्शक आउन थाल्यो भनेर चटक्क यो बाटो छोडेर चाहिँ अब फेरि हामी हेलचक्राइ गर्छु भन्न भएन। राम्रोभन्दा राम्रो कसरी बनाउने त्यसमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपाली सिनेमाभित्र चाहिँ के विकृति चाहिँ छ जस्तो लाग्छ तपाईँले बुझ्दाखेरि? समस्या यो भित्र चाहिँ के छ अलिकति नराम्रो पक्ष?
विकृति त्यस्तो त छैन, समस्या केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। जो मान्छेले राम्रोसित काम गरिरहेको हुन्छ उसलाई समस्या कहिले पनि हुँदैन। जसले जानेको हुन्छ, जसले नजानेको हुन्छ त्यहाँ चाहिँ पाइला पाइलामा समस्या हुन्छ। फेरि नजानेको ठाउँमा चाहिँ पाइला पाइलामा समस्या हुन्छ, त्यस्तो छ। र मेरो ठिक तरिकाले भइरहेको छ, त्यसले गर्दा मलाई चाहिँ अहिलेसम्म त्यस्तो समस्या बिहोर्नु परेको छैन। र आजसम्म मैले जति पनि फिल्म बनाएँ त्यो रोकिएको पनि छैन, हलमा सिधा लागेको छ, दर्शकहरूले नि हेरिदिनु भएको छ, त्यसले गर्दा मलाई चाहिँ समस्या छैन, तरिका थाहा भएर होला सायद।
अब फिल्मवालाहरूले, निर्माताहरूले चाहिँ मेरो फिल्मलाई सोधिएन भन्ने पनि छ नि, तपाईँ कतिको पिआर फिल्मले कतिको सो पाउँछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ, के छ?
मलाई त्यो सो पाउँछ नपाउँछ भन्ने यो चाहिँ सबै हाम्रो डिस्ट्रिब्युटर टिमहरू, हाम्रो आरआर फिल्म्स हुन्छ, रोहित रत्नजी, उहाँहरूले हेरिराख्नु भएको छ। मलाई त मैले के भनेको छु भन्दा मलाई धेरै सो होइन, लिमिटेड सो दिनु, टाइममा दिनु, म सकेँ भने बढाउँछु, सकिनँ भने घटाउँछु भनेर भनेको छु। अब आरआर फिल्म्स लाग्नु भएको छ, हलहरूले नि सबजनाले ल यो गरौँ ऊ गरौँ, यसरी पठाऊ, पोस्टर पठाउनुहोस्, यो गर्नुहोस् भनेर भनाउनु भएको छ। सारा हलले भनौँ न चेनहरूले पनि कमिङ सुनमा राखिसक्नु भएको छ। त्यसले गर्दा जे पाउँछु जस्तो पाउँछु राम्रै पाउँछु भन्ने विश्वास छ मलाई चाहिँ।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ, हलवालाहरूले मेरो फिल्म पिआरलाई चाहिँ एकदम राम्रो सो सही समयमा दिनुहुन्छ भनेर।
सही समयमा दिनुहुन्छ भने थाहा छ, किनभने उहाँले अहिलेदेखि मैले कमिङ सुनमा राख्न थालिसक्नु भएको छ, सही समयमा राम्रोसित दिनुहुन्छ भन्ने मलाई थाहा छ।
तपाईँले अहिलेसम्म फिल्म बनाउँदाखेरि भोग्नु परेको आफैले फिल गरेको समस्या,
समस्या केही पनि छैन। सुरुवाती दौडमा चाहिँ मैले कसरी काम गर्ने, सबजनाले एउटा नयाँ मान्छे भनेर जुन तरिकाले व्यवहार गरे त्यसले गर्दा गाह्रो थियो। जब मेरा फिल्महरू हिट हुन थाले, स्थापित हुन थालेँ म, त्यसपछि मलाई कहिले पनि गाह्रो भएन। आफ्नो तरिकाले सहज तरिकाले अगाडि बढेँ म चाहिँ।
तपाईँले आफैले पनि भनिहाल्नुभयो मलाई जतिखेर म यो फिल्म क्षेत्रमा आएँ त्यतिखेर मलाई यो फुच्चे केटाले के गर्ला भन्ने थियो भन्ने हो होइन, भने जो जसले भने तपाईँलाई याद होला। त्यति बेला कतिको नरमाइलो आफूलाई, अब कसैको हेपाइ सहनु पर्दाखेरि कतिको नरमाइलो लागेको?
नरमाइलो चाहिँ कहिले पनि लागेन। हेर्नुहोस्, खालि के सोचेर हिँड्ने भन्दा जसले मलाई जे तरिकाले बोल्नु भएको छ सबैलाई म चाहिँ कामको जवाफ देखाउँछु। म नराम्रो नरमाइलो मानेर उनीहरूसँग भिडेर कहिले पनि हिँड्दिनँ। म कामले भिड्छु, कामले अगाडि बढ्छु र कामले नै देखाएर शोभित बस्नेतको काम है भनेर बनाउँछु भन्ने लागि जस अनुसार नरमाइलो भएन त्यो चिजले बरु मलाई इनर्जी मिल्यो कि म अब कसरी राम्रो गर्ने, कसरी सबको नजरमा शोभित बस्नेत एउटा डाइरेक्टर हो है भनेर इस्ट्याब्लिस गर्ने, योतिर मात्र फोकस भएँ म चाहिँ।
पछि सफल भइसकेपछि उनीहरूले आफैले जवाफ पाए।
सबैजनाले काम गरिरहेको छ। शोभित बस्नेत भनेर आज पनि मैले फिल्म खेलेँ, फिल्म बनाएँ, तर शोभित बस्नेत भन्छ त अगाडि निर्देशक नाम आइहाल्छ कि, त्यसले गर्दाखेरि कहिले पनि मलाई भनौँ न त्यो कामकै जवाफ हो जस्तो लाग्छ।
तपाईँको विगतमा सबभन्दा बढी तपाईँलाई आफैलाई मन परेको, तपाईँले निर्देशन गरेको फिल्म कुन हो?
मेरो एकदम मलाई विगतमा मन परेको फिल्म चाहिँ एउटा मन भन्ने थियो त्यति बेला, त्यो अत्यन्त मन परेको थियो, आज पनि मनपर्छ। त्यस्तै वरदान भन्ने फिल्म थियो, कर्णवीर थियो, दुर्गा थियो, अग्निपथ थियो। अब मन त सबै आफूलाई मन परेको हो, त्यो मन परेर नै मैले आजसम्म यत्रो फिल्म बनाएको, मन नपरे त्यो कसले बनाउनु, तर त्यो बिचमा नि यिनीहरू चाहिँ अझ गजब थियो है भन्ने चाहिँ भएको छ मलाई चाहिँ।
अब त्यो तपाईँको मलाई पनि आफैलाई एकदमै प्रशंसा गर्न मन लागेको फिल्म चाहिँ धुम होइन, धुम वान, धुम पछाडि कुरा नगर, धुम वान हो।
धुम वान।
त्यो फिल्मको अलिकति अब विराज भट्ट, जय किसान, तपाईँ आफै, त्यसपछि थुप्रै कलाकार हुनुहुन्थ्यो होइन, त्यो फिल्मको अलिकति केही कुरा सुनौ न।
हो।
अब त्यो फिल्मको होइन,
कसरी भएको थियो त्यो? अब सबै 101 स्टार राख्नु भएको थियो तपाईँले।
त्यो फिल्मको त्यस्तो थिएन त्यो, किनभने अब विराज भट्ट, रमित ढुङ्गाना, अर्जुन कार्की, जय किसान, रेजिनाजी धेरै कलाकार थिए त्यसमा होइन। जस मजा आएको थियो, एउटा कमेडी बेसमा थियो, राम्रो थियो। त्यति बेला अझ विराज भट्ट, रमित ढुङ्गाना त बलेका थिए, सबै गर्दा एउटा कमेडी बेसमा भएर त्यो सालको धुम रिलिज हुँदा सायद त्यो सालको सबभन्दा बढी व्यापार गर्ने धुम भन्ने फिल्म थियो होइन।
हो
त्यति बेला सब रिपोर्टमा थियो त्यो सालको सबभन्दा हाइएस्ट कलेक्सन भनेर पनि।
हो।
त्यसले गर्दा धुमले चाहिँ एउटा धुम नै मचाएको थियो वानले चाहिँ होइन, जो मलाई आज गर्व पनि लाग्छ। त्यसमै गरेको क्यारेक्टरलाई मलाई आजसम्म मान्छेले सनक बहादुर भनेर चिन्छन् होइन, त्यो क्यारेक्टरले यत्रो फिल्म डाइरेक्सन गर्दा नि त्यसले गर्दा खुसी लाग्छ। एउटा राम्रो फिल्म थियो र धेरैजना कलाकारको साथ पनि पाएको थियो धुम भन्ने फिल्ममा त्यति बेला धुम वानमा चाहिँ।
सफल हुन चाहिँ के गर्नु पर्ने रहेछ?
मेहनत गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, खट्नु पऱ्यो, यत्तिकै सफलता हुँदैन।
भन्छन् सफल हुन सजिलो छ तर सफल भएर टिकिरहन गाह्रो छ भन्छन्।
त्यो त 100% हो। सफल हुन जति सजिलो छ, टिक्नलाई सबभन्दा गाह्रो छ। म पहिला भने मैले भने 5वटा फिल्म मेरो लगातार सुपरहिट भयो, त्यो मलाई गाह्रो भएन। तर त्यो 5वटा पछि अहिले 30 वर्षसम्म काम गर्दाखेरि चाहिँ शोभित बस्नेत टिकिरहन चाहिँ गाह्रो भयो कि। त्यसले गर्दा सफल हुनु सजिलो छ, तर सफलतालाई जोगाउन चाहिँ गाह्रो छ।
तपाईँलाई लागेको अहिलेसम्म बुझेको कुरा के गर्नुपर्ने रहेछ यो सफलतालाई टिकाइराख्न?
मैले अघि भनिहालेँ, मेहनत गर्नु पर्यो, इमान्दारका साथ काम गर्नु पर्यो, लगनका साथ काम गर्नु पर्यो, सफलमा टिकिराखिन्छ।
भनेको सफलताको सूत्र मेहनत कर्म बाहेक अरू केही पनि छैन।
मेहनत गर्नु पर्यो, मेहनत गर्न छोड्नु भएन।
तपाईँले 10 वर्षपछि फिल्मको रूपमा निर्देशन गरेको फिल्म पिआर मङ्सिर 26 गतेबाट लाग्दैछ, यसमा चाहिँ तपाईँले कति मेहनत गर्नुभएको छ?
गरेको छु। अस्ट्रेलियामा हामीले सबै 80% सुटिङ गऱ्यौँ, नयाँ कलाकारहरू थियो, मेहनत गरेको छु, मान्छेको मनको कुरा बोल्ने प्रयास गरेको छु, फिल्ममा देखाउने प्रयास गरेको छु। हरेक हिसाबले चाहिँ एउटा मेहनत गरेर राम्रो फिल्म बनाउने कोसिस गरेको छु। पिआर जुन मङ्सिर 26 गते लाग्दैछ डिसेम्बर 12बाट, हरेकको मन चाहिँ पिआरबाट जित्छु जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यही हो,
यो फिल्म तपाईँले बाहिर पनि खिच्नुभयो, नेपालमा पनि खिच्नुभयो होइन, दुई ठाउँमै खिच्नुभयो। बाहिर खिच्दा र नेपालमा खिच्दा चाहिँ के फरक पाउनुभयो?
केही पनि फरक छैन। आफूले काम गर्ने हो, जहाँ खिचे पनि। मैले यसको 80% अस्ट्रेलिया सुटिङ गरेँ, अरू नेपालमा गरेँ, जहाँ खिचे पनि आफूले काम गर्ने हो, मेहनत गर्ने हो। मेरो कथै बाहिर र यहाँको लागि थियो, त्यसले गर्दाखेरि त्यस्तो फरक त केही परेन। उही एक्टिङ त्यही गराउने, एङ्गल त्यही लाउने हो क्यामेरा, फरक चाहिँ परेन केही पनि।
काम गर्ने वातावरणको
काम गर्ने बाटोमा सजिलो, अब यता पनि सजिलो उता पनि सजिलो छ। उता पर्मिसन लिनलाई अलिक गाह्रो, पर्मिसन लिएपछि सजिलो, यहाँ त अब गरेको बानी नै भइहाल्यो नि।
नेपाली फिल्ममा चाहिँ अहिले चाहिँ यो बढी रोना धोना होइन, अलिकति पारिवारिक गाउँको एकदम गाउँको कथा बढी चलिरहेछ। अब परान त्यस्तै, पूर्णबहादुरको सारङ्गी त्यस्तै होइन, जेरी अन टप चाहिँ अलिकति फरक भयो। तपाईँको चाहिँ अलि फरक पृथक विदेशमा युवा पुस्ताहरूको कथा छ। तपाईँलाई यो विषयवस्तु यो उसमा चाहिँ कतिको आशावादी हुनुहुन्छ, यसले चाहिँ नेपाली फिल्म क्षेत्रमा एउटा नयाँपन दिन्छ, एउटा नयाँ रेकर्ड कायम गर्छ भन्नेमा?
यस्तो छ, फिल्म बनाउने आशावादी भएर हो। यदि मलाई आशा नभएको भए, कथा चित्त नबुझाए म सायद यो पिआर भन्ने फिल्म सुटिङै गर्ने थिएन होला। मलाई कथा मन पर्यो, आशावादी भएँ, यो फिल्मले दर्शकलाई कनेक्ट गर्छ भन्ने भयो, यसले गर्दा सुरु गरे हो। त्यसले गर्दा कुन फिल्म चल्यो, रोना धोना चल्यो कि लभ स्टोरी चलेको होइन कि यहाँ राम्रो फिल्म चल्छ, नराम्रो फिल्म कहिले पनि चल्दैन। मैले पनि पिआरलाई राम्रो बनाउनु प्रयास गरेको छु र आशा छ यसले राम्रो रिजल्ट ल्याउँछ भन्ने पनि आशा छ मलाई,
पिआरले केही न केही गर्छ।
गर्छ भन्ने विश्वास छ र गर्नुपर्छ।
यसमा तपाईँले एकदमै सबै नयाँ अनुहार देखाउनु भएको छ, नयाँ कलाकार ल्याउनु भएको छ। तपाईँले भन्ने पनि गर्नुभएको छ कि नयाँ कलाकारसँग चाहिँ नयाँ जोस हुन्छ, नयाँ झाँगर हुन्छ। उनीहरूलाई नयाँ अब यो उनीहरूले त बुझ्या हुँदैन नि फिल्ममा चाहिँ अभिनय यसरी गर्ने, एङ्गल यो हो, यो गर्दाखेरि चाहिँ म राम्रो देखिन्छु भन्ने त कमले बुझ्या हुन्छन् फिल्म नगरिकन डेब्यू फिल्म गर्नेहरूलाई। त्यो सिकाउन चाहिँ कतिको सहज हुन्छ?
होइन, काम गर्ने मान्छे, मेहनत गर्ने मान्छे भयो भने नयाँ होस् पुरानो सजिलो हुन्छ। काम गर्ने मान्छे राम्रो भएन भने पुरानो भए पनि नयाँ भए पनि गाह्रो हुन्छ। पुरानैसँग पनि धेरैसँग कतिसँग एकदम काम गर्न गाह्रो छ, मेहनती भएन भने। त्यसले गर्दा मेहनत भयो भने त्यहाँ नयाँ पुरानो हुँदैन। मेहनत भएन भने यहाँ धेरै पुरानो कलाकारहरू नि सुटिङमा हामीलाई टर्चर भएर काम गर्न नसकेर, एक्टहरू गर्न नसकेर यति रिटेक गर्नु परेको छ नि, त्यो मेहनत भएन भने नयाँ पुरानो भन्ने हुँदै हुँदैन, सबैले गर्न सक्दैन, त्यस्तो छ।
पिआर फिल्मको सुटिङ समयको त्यो वातावरण माहौल चाहिँ कस्तो थियो?
माहौल राम्रो थियो किनभने सबै नयाँ केटाकेटीहरू थियो, केही गरौँ भने उनीहरूलाई जोस जाँगर थियो, जसले गर्दा अस्ट्रेलियामा हामीले 1 महिना सुटिङ गऱ्यौँ, नेपालमा 15 दिन सुटिङ गऱ्यौँ होइन। जुन जोस जाँगरले गर्दाखेरि चाहिँ मलाई पनि इनर्जी आएको थियो, ओहो यो केटाहरू यस्तो जोसिलो छ, अब मैले केही गर्नुपर्छ, अझ राम्रो गर्नुपर्छ, अझ राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो मलाई।
तपाईँ यो देशको स्थिति, सबै नेपालीहरू विदेशिने क्रम झन् बढिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यो परिस्थितिलाई?
यो देशको स्थिति कालले हो, यही चिज मैले पिआरमा देखाएको छु। मैले कसरी लिन्छु भन्ने कुरो यो विदेशी क्रममा मान्छेहरू कसरी विदेशका छन्, किन विदेशीका छन्, के छ स्थिति, विदेशमा भएका मान्छेको स्थिति के छ, नेपालमा भएका आफन्तको स्थिति के छ, यही चिज चाहिँ मैले पिआरमा देखाएको छु। यो चिजहरू भोगेको भएर यो सबै हेर्नलाई, यो बुझ्नलाई एकचोटि पिआर फिल्म हेर्नुहोस् भन्न चाहन्छु म त।
नेपाल झन् झन् विकसित हुँदै जानुपर्नेमा अब विविध कारणवश, विभिन्न परिस्थितिवश गरिबीतिर उन्मुख भइरहेछ होइन? तपाईँ यसलाई चाहिँ कसरी निहालिरहनु भएको छ? अब फिल्ममा त्यस्तै कथावस्तुहरू उतारिरहनु भएको छ, देशको स्थितिलाई चाहिँ कसरी बयान गर्नु?
मैले देशको स्थिति भन्नाले देशको स्थिति त अलिकति अहिले नाजुकै छ, राम्रो होला कि भन्ने आशा गऱ्यो नराम्रो मात्रै हुन्छ, राम्रो होला यसबाट ठिक होला कि भन्ने कहीँबाट ठिक भए हुँदैन। अब कसले ठिक बनाउँछ भन्ने पनि थाहा भएन। अब यो मान्छे आयो, यसले ठिक गर्छ भन्यो, सबैको हाल त्यही देखिरहेछ। त्यसले गर्दा कसले चाहिँ ठिक बनाउन सक्छ भन्ने नै दिमागमा आउन छाड्यो। अब चाहिँ यस्तो छ देशको स्थिति।
जीवनको कुरा गरेँ अलिकति व्यक्तिगत टाइपको, घर झगडा किन हुन्छ?
मलाई थाहा छैन, मलाई केही थाहा छैन यो विषयमा।
तपाईँको अहिले पछिल्लो समय अलिक बढी चर्चामा आएको, कन्ट्रोभर्सी भएको भनौँ न, दाजुभाइको सम्बन्ध बिग्रियो, यो सुध्रेको कहिले देख्न पाइन्छ पिआर फिल्मको?
यो होइन, यो सुध्रेको जब भ्युज र डलरको लागि मान्छेको सोच हट्दैन तबसम्म त्यसपछि मात्र देख्न पाइन्छ। अहिले जे बोल्यो नि त्यो भ्युजको लागि त्यही टाइटल आउँछ, त्यसले गर्दा त्यो मनस्थिति हटेर एउटा राम्रो तरिकाले गर्दा त्यसपछि सुध्रेको देख्न सकिन्छ। अहिले सबै यो चिजहरू
भनेपछि यो कन्ट्रोभर्सी डलरको लागि चाहिँ मान्छेहरूले फन्डा गरिराख्छन्।
यो डलरको लागि भ्युजको लागि मात्रै मान्छेले फन्डा गरिरहेछ। त्यसले गर्दा म त खालि त्यही भएर एउटा पिआर बाहेक केही पनि ध्यान दिएको छैन, कतैतिर मतलब नै गरेको छैन। मलाई एउटै कुरो थाहा छ, पिआर फिल्म जुन मङ्सिर 26 डिसेम्बर 12 मा लाग्दैछ त्यसमा मात्र फोकसमा छु म अहिले।
सम्बन्ध टिकाउन के गर्नुपर्छ?
सबैजना इमान्दार हुनुपर्छ, त्यही नै हो।
पैसा कमाउन के गर्नुपर्छ?
मेहनत गर्नु पर्यो,
जीवनमा सबैभन्दा बढी आवश्यक के कुराको छ?
सबभन्दा आवश्यक पैसाकै छ, पैसा बिना केही पनि चल्दैन, जसले जति फुर्ती गरे पनि।
यो माया भन्ने शब्दलाई तपाईँले कसरी लिनुहुन्छ?
माया पनि आउँछ पैसा भएपछि मात्र, या त धेरै जस्तो त आफ्नो परिवार बाहेक सबै माया आउने पैसाले गर्दा हो। पैसा छैन भने कसैले माया पनि पाउँदैन, यहाँ त्यस्तो भइसकेको छ।
भनेपछि जीवनमा सबभन्दा बढी नै पैसा हो।
पैसा हो सबलाई, पैसा बिना केही पनि छैन। पैसा छ त सबै छ। फेरि
त्यसो हो भने पैसा ठुलो कि सम्बन्ध त?
सम्बन्ध ठुलो ठुलो छ, फेरि सम्बन्ध जुन घर परिवारको छ त्यो सम्बन्ध ठुलो हो।
ऋण लगेर नतिर्नेलाई तपाईँ के भन्नुहुन्छ?
रिल र
ऋण लगेर नतिर्ने हुन्छ नि, सापट्टि लगेर नतिर्नेहरूलाई तपाईँ कसरी?
अब त्यो उहाँहरूलाई भेटेपछि नै भन्छु त्यो चाहिँ मलाई यस्तो थाहा छैन, उहाँहरूलाई भेटेपछि भन्छु म यस्तो।
बा भन्ने शब्दलाई कसरी?
अब सबै बाटो देखाउने मान्छे, मोनिटर, यसरी भन्छु।
आमा,
आमा भने पनि एउटा सबभन्दा कुवलो नचिताउने मान्छे आफ्नो लागि एउटै मात्र व्यक्ति,
श्रीमती,
पाइला पाइलामा साथ दिने, जसले गर्दा म यहाँ छु,
श्रीमती कस्तो हुनुपर्छ?
मेरो जस्तो हरेक चिजमा साथ दिने, राम्रोलाई पनि साथ दिने, नराम्रो भयो भने इग्नोर गरिदिने, तर मेरो श्रीमान हो भने माया गर्ने, सम्मान गर्ने,
छोराछोरी कस्तो हुन् भन्ने तपाईँलाई अपेक्षा छ?
संस्कारी, सबैको इज्जत गरौँ र आफू नि इज्जतमा बसौँ।
छोराछोरीप्रति के आशा अपेक्षा सँग छोराछोरीसँग?
म कहिले पनि आशा अपेक्षा राख्दिनँ, उनीहरूले जे गरिरहेछ राम्रो गरिरहेछ त्यसले गर्दा आशा अपेक्षा राख्दिनँ, किनभने नराम्रो गरे भए पो यसले यसो गर्दै हुने भनेर म आशा राख्नु। राम्रै छ मेरा छोराछोरी चलन चल्ना भने म किन ए अझ के गरोस् भनेर आशा किन राख्ने त? नराम्रो गऱ्यो भने चाहिँ ओहो यस्तो गर्दै हुने, राम्रो भइदियो हुने भन्ने आशा हुन्छ कि?
मेरा छोराछोरी यस्तो बनुन् उस्तो बनुन् भन्ने कि?
त्यो केही पनि छैन। जे भनौँ उनीहरूको तरिकाले, आफ्नो तरिकाले आफूले जानेको कुरा भनौँ भन्न चाहन्छु।
दिदीबहिनी,
सबभन्दा प्यारो मान्छे लाग्छ मलाई मेरो बहिनी,
दाजुभाइ,
प्यारो, एउटा शरीरको अङ्ग,
आफन्त,
परेको बेलामा चाहिने, त्यही हो।
मान्छेहरूले किन रिस गर्छन्?
प्रगति गऱ्यो भने
अरूको सफलतामा मान्छेहरू किन दुखी हुन्छन्?
प्रगति देखेर हामीले किन गर्न सकेनौँ भनेर
तपाईँलाई जीवनमा अब के गर्न मन छ?
केही पनि छैन। जे गरिरहेको छु ठिक छ, भोलिको कुरो मलाई थाहा छैन। जे गरिरहेको छु, जसरी चलिरहेको छु ठिक छ, भोलिको कुरा चाहिँ केही पनि थाहा भएन मलाई।
खुसी हुन के गर्नुपर्छ?
कुनै पनि पीडा ऊहरू दिमागमा टेन्सन लिन भएन, आफै खुसी हुने हिँड्ने हो। म कहिले पनि लिन्न,
तपाईँले आफ्नो खुसीको लागि अरू कसैलाई दुःख दिनुभएको छ?
मलाई दिए जस्तो लाग्दैन।
म कसैलाई दुःख दिँदा पनि दिन्न, म दुःख लिँदा पनि लिन्न। त्यही हो। कति चिज छ नि आफैमा गुम्साएर राख्छु बरु म,
मान्छेहरू किन दुखी हुन्छ?
नपुगेर अभावले दुःखी हुन्छ।
लोभले लाभ, लाभले विलाप भनिन्छ नि, तपाईँ कसरी लिनु?
त्यो सत्य कुरा हो, तर कसरी लिन्छु मैले लिएको चाहिँ छैन, सत्य चाहिँ सत्य कुरा हो। म त जे छु त्यसमै खुसी छु,
भनेपछि तपाईँ यो लोभ लाभको चक्करमा पर्नुहुन्न।
म जे छु त्यसमै खुसी छु। म
तपाईँलाई त्यति बेला मनपर्ने हिरो जुन बेला तपाईँ निर्देशनमा हुनुहुन्थ्यो, जुन बेला तपाईँले धुम, कर्णवीर जस्तो फिल्महरू बनाउनु भयो, त्यो बेला अहिलेको युवा पुस्तामा, अहिलेको पुस्ता है अनमोल केसी,
भुवन केसी, मलाई जहिले पनि भुवन केसी नै मन पऱ्यो एज ए एक्टर, ऊ मात्रै मन पऱ्यो। अरू चाहिँ केही समयलाई मनपर्ने नपर्ने भइरहेको छ। भुवन केसी चाहिँ एज ए एक्टर सधैँ मन पऱ्यो मलाई।
अहिलेको पुस्ता
अहिलेको पुस्तामा एकदम मन पऱ्यो एक्टर भनेको अहिले पुस्तामा निर्सा। अहिलेको पुस्ता हो, उसैको फिल्म चलिरहेको छ, हिरो नै निर्सा हो, परानको हिरो निर्सा होइन।
हिरोमा अनमोल केसी, पल्सा, प्रदीप खड्का, सलुन बस्नेत।
उहाँहरू राम्रो कलाकार हो, तर मलाई निर्सा मनपर्छ अहिलेको हिरोमा चाहिँ।
तपाईँलाई अनमोल केसी, प्रदीप खड्का र पल्सा, समीर भट्टमा चारजनामा छान्नु लाग्यो भने को छान्नुहुन्छ?
उनीहरू चारजनालाई छान्ने स्थिति भइसकेको छैन, उनीहरू मेहनत गर्दैछ। जुन दिन स्थिति हुन्छ छान्छु, तर चारैजना मेहनती केटाहरू
त्यसो हो भने त्यो बेलाको हिरो नि
हुन्। त्यो बेलाको हिरोइन मलाई गौरी मल्ल मन पर्थ्यो र आज पनि मनपर्छ,
आजको नयाँ पुस्तामा पनि
गौरी मल्लै मनपर्छ मलाई। त्यही हो, जहिले पनि फेभरेट म गौरी मल्लको।
फिल्म हिट हुनलाई के कुरा चाहिन्छ फिल्मभित्र?
त्यो मलाई थाहा छैन, यदि थाहा भयो भने म सबै फिल्म हिट मात्रै बनाउँथेँ। मलाई थाहा नै छैन हिट कसरी बनाउने भनेर, कहिले हिट भइदिन्छ। मेरो 5वटा लगातार सिल्भर जुब्ली फिल्म हिट भएर अर्को फ्लप भएको थियो। त्यो हिट बनाउने फर्मुला थाहा पाएको भए म हरेक फिल्म, मेरा 50वटा फिल्म भए 50वटै हिट हुन्थ्यो होला। मलाई फर्मुला थाहा छैन। चलेपछि हिट भयो भन्न ठान्छु, चलेन भने फ्लप भयो भन्छु।
तपाईँलाई यो नेपाली फिल्म क्षेत्रको मनपर्ने मन नपर्ने मान्छे कोही छ त्यस्तो?
कोही पनि छैन, सब मान्छे मनपर्छ, कोही छैन मन नपर्ने। त्यस्तो हो।
तपाईँलाई कसैले होइन यो चाहिँ मान्छे खराब छ भन्दाखेरि तपाईँले होइन यो ठिक छ भन्नुभएको छ?
म यस्तोमा रियाक्सनै दिन्न, हेर्नुहोस्, मतलब गर्दिनँ को खराब छ को ठिक छ होइन कि मैले जोसँग काम गरिरहेको छु त्यो ठिक छ कि छैन त्यहाँ मात्र फोकस गर्छु म चाहिँ। त्यसरी
तपाईँ अबको दिनमा होइन कस्ता मान्छेसँग काम गर्न चाहनुहुन्छ?
जो मेहनती छन्, जो काममा लगन छन्, उनीहरूसँग काम गर्न चाहन्छु, अथवा जो बजारमा चलेका छन् उनीहरूसँग काम गर्न चाहन्छु। कि बजारमा चलेको हुनु पऱ्यो कि मेहनती र लगनशील पनि हुनु पऱ्यो। यही हो।
तपाईँ चर्चा चाहनुहुन्छ कि इज्जत चाहनुहुन्छ?
म दुवै चाहन्छु, इज्जत पनि चाहन्छु, चर्चा पनि चाहन्छु। त्यही हो।
सधैँ चर्चामा रहिरहन के गर्नुपर्छ?
खोइ मैले केही गरेकै छैन, आफै चर्चा भइरहेको छ। कसैले चर्चा गर्छु भन्दा पनि चर्चा हुँदैन, कसैले गर्दिनँ भन्दा पनि चर्चा भइरहेको छ। त्यस्तो लाग्छ मलाई।
आफ्नो मान्छेलाई तपाईँले कसरी ट्रिट गर्नुहुन्छ आगामी दिनमा?
म होइन आफ्नो मान्छेलाई रमाइलो तरिकाले लिन्छु, रमाइलोसँग हिँड्छु, सबलाई भनौँ न सम्बन्ध राम्रो बनाउँछु। त्यसले गर्दाखेरि कहिले पनि नराम्रो तरिकाले म हेर्दै हेर्दिनँ कहिले पनि।
फिल्म पिआर मङ्सिर 26 गतेबाट लाग्दैछ होइन, तपाईँ दर्शकलाई के भन्नुहुन्छ?
म दर्शकलाई यही भन्न चाहन्छु अन्तिममा कि पिआर फिल्म मङ्सिर 26बाट लाग्दैछ, देशव्यापी रूपमा डिसेम्बर 12बाट विश्वव्यापी रूपमा लाग्दैछ। सबैजनाले पिआरलाई साथ दिनुहोला भन्न चाहन्छु। एउटा राम्रो फिल्म बनेको छ, एउटा हाम्रै नेपालीहरूको विदेशमा बस्ने नेपालीको कथा र नेपालमा बस्ने नेपालीहरूको व्यथा हो यो फिल्म। यो सबैजनाले साथ दिनुहोस् पिआर फिल्मलाई भन्न चाहन्छु म चाहिँ।
म अन्त्यमा तपाईँलाई केही कलाकारको नाम भन्छु, तपाईँलाई लागेको उहाँहरूको बारेमा तपाईँलाई लागेको भन्नुपर्ने हुन्छ है त।
हुन्छ हुन्छ।
राजेश हमाल,
राम्रो पर्सनालिटी भएको मान्छे,
भुवन केसी,
अभिनयको खानी,
अनमोल केसी,
क्युट मान्छे, प्यारो मान्छे,
तपाईँको आफ्नै छोरा सलन बस्नेत,
उसको बारेमा म केही पनि भन्दिनँ, किन उसको धेरै बखान मसँग छ, म भन्दिनँ।
बुहारी करिश्मा केसी,
म भाग्यमानी भएर करिश्मा केसी आयो पाएँ मैले, हाम्रो परिवारले।
नातिना सानविका,
अब उसको बारेमा पनि म केही भन्दिनँ, किनभने ऊ नै मेरो लाइफ हो अहिलेको लागि चाहिँ, अरू म बखान गर्दिनँ उसको।
भाइ जय किसान,
एकदम प्यारो मान्छे, अब के भन्छ आँटिलो मान्छे, निडर मान्छे।
भतिजी के भयो जकिसा भाइको छोरी तपाईँको जान्वी बस्नेत,
राम्रो जान्ने, राम्रो कलाकार, एकदम मेहनती कलाकार, राम्रो कलाकार, मौका पायो भने कसैले पनि नछ्याए हुन्छ उसलाई कामको लागि, त्यति राम्रो कलाकार हो।
पल शाह,
सबलाई इज्जत गर्ने मान्छे हो भने।
प्रदीप खड्का,
प्रदीप खड्का नि मलाई मेहनती मान्छे लाग्छ, राम्रो मेहनत गर्ने मान्छे, जे गर्छ त्यसमा डुब्छ जस्तो लाग्छ मलाई।
पूजा शर्मा,
निडर केटी, आफै एक्लै पनि लड्न सक्ने केटी,
रेखा थापा,
हिरो नचाहिने मान्छे फिल्म चलाउनको लागि,
विराज भट्ट,
मेहनतले मान्छे कहाँ पुग्छ भन्ने देखाउन सक्ने मान्छे।
रमेश ढुङ्गाना,
रमित ढुङ्गाना के भन्नु, राम्रो मान्छे, राम्रो मान्छे हो।
राजेश ढुङ्गाना।
ए एउटा फिल्ममा खेल्नु भएको थियो।
अब कलाकारलाई मैले यहीँ रोकेर अलिकति देशको बारेमा अन्तिममा कुराकानी गरौँ। तपाईँलाई को नेता आयो भने चाहिँ नेपाल बन्छ जस्तो लाग्छ अहिलेका?
अहिलेको जति नाम सुनेको छ कोही आए पनि भन्दैन
तपाईँ बालेन शाहबाट कतिको आशावादी हुनुहुन्छ
थिएँ,
अहिले?
अब हुनलाई फेरि देखाउनुपर्छ उहाँले।
भनेपछि तपाईँको नजरमा अब
अहिलेको नजरमा चाहिँ कोही पनि छैन।
गगन थापा,
अब त्यो त हामी सबले देखिरहेका छौँ उहाँले के गरिराख्नु भएको छ भनेर,
रवि लामिछाने,
त्यो पनि देखिरहेका छौँ। त्यही मैले भने अहिले जति पनि छ उहाँहरूबाट अहिले आशै मरिरहेको छ। त्यही अब भोलि गऱ्यो भने भिन्दै कुरो, अहिले आश मरिरहेको छ।
नेपाल बन्नको लागि, नेपाल सुध्रिनको लागि, नेपालको आर्थिक वृद्धि हुनको लागि होइन, अहिले त एकदम स्थिति नाजुक छ। अबको दिनमा नेपाल यस्तो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको केही छ?
अब यसलाई गाइडनेस गर्ने मान्छे, लिडरहरू राम्रो आउनु पर्यो, त्यसपछि राम्रो हुन्छ। जो आउनु अहिले सम्भव छैन,
तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ?
भन्दै भन्दिनँ।
तपाईँलाई कसैले त जे माग्दै दिन्छु भन्नु भने के माग्नुहुन्छ तपाईँ?
मलाई फिल्म क्षेत्रमा राखिरह, चलचित्र क्षेत्रमा राखिरह, यही भन्न चाहन्छु।
तपाईँ श्रीमती कि छोराछोरी?
दुवैजना, यसलाई त छान्ने कुरै भएन नि, यो छान्दै छान्दिनँ म।
अब नेपाली फिल्म क्षेत्रमा तपाईँ कस्तो पात्रको खोजीमा हुनुहुन्छ?
अहिले जस्ता छन् इमान्दार राम्रा मान्छे नै खोजीमा छु म चाहिँ,
त्योभन्दा
यही नै खोजीमा छु म अहिले।
अब हामी अन्तिममा छौँ, हाम्रो समय लगभग सकिएको छ। अन्तिममा जाँदा जाँदै तपाईँलाई मनमा लागेको कुराहरू भन्नुहोस्।
यही भन्न चाहन्छु। अहिले मेरो लागि पिआर मात्र दिमागमा छ, चलचित्र पिआर फिल्म चल्दैछ मङ्सिर 26 गतेबाट, सबजनाले हेर्नुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु र यही पिआरको लागि लागिरहेको छु म चाहिँ।
हस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।